रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि राजनैतिक दलहरूभित्र उम्मेद्वार बन्ने आकांक्षीहरूको रस्साकस्सी चल्न थालेको छ। आगामी कार्तिक 17 गते रूपन्देही 3 मा प्रतिनिधि सभा सदस्यका लागि र मनाङ 2 मा प्रदेशसभा सदस्यका लागि उपनिर्वाचन हुँदैछ। दलहरूले उपनिर्वाचन लक्षित गतिविधि र अभियान गरिरहेका छन्, जस अन्तर्गत केही राजनैतिक दलहरूले 2 महिना अघि नै उम्मेद्वारको टुङ्गो समेत लगाइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र जनमत पार्टीले रूपन्देही 3 का लागि उम्मेद्वार नै छानिसकेका छन्। रासोपाले आन्तरिक चुनाव गरेर डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाएको छ। उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्गो लगाउने रासोपा नै पहिलो दल बनेको छ। रासोपापछि कमल थापा नेतृत्वको राप्रपा नेपालले पनि रूपन्देही 3 मा उम्मेद्वार छनौट गरेको हो। राप्रपाले अर्जुन थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टीको जिल्ला कार्य समितिको सिफारिस बमोजिम लुम्बिनी विकास क्षेत्र समन्वय समितिले अर्जुन थापालाई उम्मेद्वारको रूपमा केन्द्रमा एकल सिफारिस गरेको छ। एकल रूपमा सिफारिस भएका थापा नै उम्मेद्वार हुने राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। उनका अनुसार केही दिनभित्रैमा उम्मेदवारीबारे केन्द्रले निर्णय गर्नेछ। यसैगरी सीके राउत नेतृत्वको जनमत पार्टीले पनि उम्मेद्वार छनौट गरेको छ। कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा उपनिर्वाचनमा जनमतले धनीराम चौधरीलाई उम्मेद्वार बनाउने भएको हो। उनी केही दिन अगाडि मात्रै जनमत पार्टी प्रवेश गरेका थिए। आगामी उपनिर्वाचनमा धनीराम चौधरीलाई उम्मेद्वार बनाउने निर्णय भएको जनमत पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष राजेन्द्र गुप्ताले जानकारी दिए। रूपन्देहीको सियारीवासी चौधरी यसअघि नागरिक उन्मुक्ति पार्टीमा थिए। उक्त पार्टीबाट 2079 को निर्वाचनमा उनी रूपन्देही क्षेत्र नम्बर 1बाट उम्मेद्वार बनेर झण्डै 14,000 मत ल्याएका थिए। मधेसवादी दलहरूबीच गठबन्धन गर्ने तयारी भए पनि जनमत पार्टी भने एक्लै चुनाव लड्ने तयारीमा छ। अन्य मधेसवादी दलहरूले रेशम चौधरीले अगाडि सारेका उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरे पनि जनमतले आफ्नै उम्मेद्वार बनाउने निर्णय गरेको हो। आन्तरिक कलहमा फसेको नागरिक उन्मुक्ति पार्टीले उपनिर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्न सकेन। त्यसैले उक्त पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरीले आआफ्ना उम्मेद्वार अघि सार्न लागेका छन्। मधेसी मोर्चाका अन्य दलहरूले भने रेशम समूहलाई समर्थन गरेको देखिन्छ। रासोपा, राप्रपा नेपाल र जनमतले उम्मेद्वारको टुङ्गो लगाइसके पनि अन्य दलहरूले भने टुङ्ग्याउन बाँकी छ। केहीले सिफारिस र छनौट प्रक्रिया भने अघि बढाएका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि रासोपाले जस्तै रूपन्देहीमा आन्तरिक चुनाव मार्फत उम्मेद्वार छनौट गर्ने भएको छ। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि राप्रपाले आन्तरिक चुनाव मार्फत उम्मेद्वार टुङ्ग्याउने भएको हो। राप्रपा संसदीय दलको बैठकले उम्मेद्वार चयनका लागि निर्वाचन गर्ने निर्णय गरेको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिए। उपनिर्वाचनका लागि उम्मेद्वार छनौट गर्न रूपन्देही जिल्ला कार्य समितिबाट सिफारिस भइआएका आकांक्षी उम्मेद्वारहरूमध्येबाट प्रजातान्त्रिक ढङ्गबाट उम्मेद्वार छनौट गर्न आन्तरिक प्रारम्भिक निर्वाचन गराउने निर्णय भएको उनले जनाए। आन्तरिक प्रारम्भिक निर्वाचन यथाशीघ्र गरिने र त्यसको आवश्यक प्रबन्ध रूपन्देही उपनिर्वाचन परिचालन समितिले गर्ने निर्णय भएको छ। जसअनुसार रूपन्देही 3 को प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, रूपन्देही 3 अन्तर्गतका प्रदेशसभा क र ख कार्य समितिका पदाधिकारी तथा सदस्यहरूले मतदान गर्नेछन्। यसैगरी रूपन्देही 3 अन्तर्गतका सबै उपमहानगर, नगर, गाउँपालिका र वडा कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, रूपन्देही 3बाट प्रतिनिधित्व गर्ने प्रदेश कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, रूपन्देही 3बाट प्रतिनिधित्व गर्ने जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, रूपन्देही 3बाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य तथा पदाधिकारीहरू पनि मतदाता रहने प्रवक्ता श्रेष्ठले बताए। यस्तै 2082 भदौ 17 गतेसम्म कायम रहेका रूपन्देही 3 भित्रका केन्द्रदेखि जिल्ला तहसम्मका भातृ सङ्गठनका पदाधिकारी तथा सदस्यहरू र यही मितिसम्म सक्रिय सदस्य भइसकेका रूपन्देही 3 अन्तर्गतका सक्रिय सदस्यहरूले समेत मतदान गर्न पाउनेछन्। राप्रपाले उम्मेद्वारका लागि 4 जनाको नाम सिफारिस गरेको छ। गत असार 29 गते सम्पन्न राप्रपाको जिल्ला कार्य सम्पादन समितिको बैठकले पार्टी केन्द्रीय सदस्य बसन्त विक्रम शाही र स्वाति थापा, जिल्ला अध्यक्ष सागर प्रताप राणा, गौरव बोहरा, प्रज्वल बोहरा र दिलीप मल्लिक गरी 6 जनाको नाम केन्द्रमा सिफारिस गरेको थियो। जसमध्ये जिल्ला अध्यक्ष राणा र कानुन व्यवसायी समेत रहेका नेता मल्लिकको नाम उम्मेद्वारको सूचीबाट हटिसकेको छ। प्रवक्ता श्रेष्ठले उनीहरू दुवैजना सहमति अनुसार नै ब्याक भएको जनाए। बाँकी रहेका 4 जनाबीच आन्तरिक चुनावबाट उम्मेद्वारको टुङ्गो लगाइनेछ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले सिफारिस भइआएका 4 जना आकांक्षीहरूलाई काठमाडौँ बोलाएर छलफल समेत गरिसकेका छन्। उपनिर्वाचनको मिति नजिकिँदै गर्दा रूपन्देहीमा चुनावी सरगर्मी पनि बढेको छ।
साना दलहरूले धमाधम उम्मेद्वार छनौट गरिरहँदा ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रले अझै उम्मेद्वारको टुङ्गो लगाउन सकेका छैनन्। नेपाली काङ्ग्रेसले उम्मेद्वार छनौटभन्दा पहिले उक्त निर्वाचन क्षेत्रको वस्तुस्थिति बुझ्ने काम गरिरहेको छ। यसका लागि महामन्त्री विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिइएको छ। बदलिँदो परिस्थितिमा कसलाई उम्मेद्वार बनाउँदा नतिजा आफ्नो पक्षमा पार्न सकिन्छ भनेर अध्ययन भइरहेको काङ्ग्रेसले जनाएको छ। अघिल्लो चुनावमा पराजित भएका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई नै अघि सार्ने कि नयाँ उम्मेद्वार बनाउने भन्नेमा काङ्ग्रेस अलमलमा देखिन्छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि उम्मेद्वारको टुङ्गो लगाइसकेको छैन। यद्यपि आन्तरिक तयारी गरिरहेको जनाइएको छ। बाहिर आएको चर्चा अनुसार एमाले पूर्व राष्ट्रिय सभाका सदस्य खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने तयारी गरेको छ। पोलिट ब्युरो सदस्य खिमलाल भट्टराई, नेता तथा व्यवसायी शशि पौडेल, सिद्धार्थनगर नगरपालिकाका पूर्व प्रमुख एवं लुम्बिनी प्रदेशसभा सदस्य हरिप्रसाद अधिकारी र अर्का नेता यज्ञजित शाहले टिकटको आकांक्षा देखाएका छन्। पार्टीको जिल्ला कमिटिले यिनै चारजनाको नाम केन्द्रमा सिफारिस समेत गरिसकेको जनाइएको छ, तर अहिलेसम्म सार्वजनिक भने गरिएको छैन। उनीहरूमध्ये भट्टराईको सम्भावना बलियो रहेको एमाले निकटहरू बताउँछन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि यो क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाइसकेको छैन। अहिले कसलाई उम्मेद्वार बनाउँदा जित्ने सम्भावना हुन्छ भनेर अध्ययन भइरहेको नेताहरू बताउँछन्। माओवादीबाट सोनिया यादव, मनिष जोशी, वीरबहादुर रोका लगायतको नाम उम्मेद्वारका लागि चर्चामा छन्। उनीहरूमध्येबाटै उम्मेद्वार हुने सम्भावना बलियो छ। यस्तै नेकपा एकीकृत समाजवादीले रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि 7 जना आकांक्षीको नाम सिफारिस गरेको छ। भैरहवामा बसेको जिल्ला कमिटी बैठकले पार्टीका महासचिव घनश्याम भूषाल सहित 7 जनाको नाम सिफारिस गरेको हो। भूषालसँगै लुम्बिनी प्रदेश उपाध्यक्ष कमल भण्डारी, जिल्ला अध्यक्ष हिराध्वज शाह, प्रदेश कमिटी सदस्य आनन्द प्रसाद गुप्ता, आशा चौधरी, थानेश्वर खरेल र रूपन्देही 1 का सह इन्चार्ज विजयलक्ष्मी रायको नाम सिफारिस गरिएको एकीकृत समाजवादीले जनाएको छ। जिल्लाले पठाएको नामलाई उम्मेद्वार छनौट गर्न बनेको कार्यदलले एक महिलासहित 3 जनाको नाम केन्द्रीय समितिमा सिफारिस गर्ने बताइएको छ। पार्टीको केन्द्रीय उपमहासचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज मेटमणि चौधरी, केन्द्रीय सचिव तथा प्रदेश सह इन्चार्ज सोमप्रसाद पाण्डे, प्रदेश अध्यक्ष अब्दुल हुसेन खाँ, रूपन्देही जिल्ला इन्चार्ज नन्दलाल बन्जाडे र रूपन्देही अध्यक्ष हिराध्वज शाह कार्यदलमा छन्। यसअघि 2079मा भएको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद दीपक बोहराको निधन भएपछि यो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। नेकपा एमालेको सहयोगमा निर्वाचित भएका बोहराले काङ्ग्रेसका बालकृष्ण खाँडलाई पराजित गरेका थिए।